पर देखेर जोडी भन्न थाले, केटीले सुर छोडी भमराको हुल, फुल फुलेको डालीमा भमराको हुल, लोक चरे मायाले पार्यो र नभुल।
स्टडी सँगसँगै मैले आफ्नो रुचि चाहिँ इन्ट्रेस्ट चाहिँ यो मोडलिङ क्षेत्र पनि हो।
सानैदेखि गायिका हुन पाए हुन्थ्यो, गाउनु पाए हुन्थ्यो। इन्टरभ्यूमा बिजी छु भन्नु पर्यो बहिनीसँग।
मोडलिङ भन्ने चिज आफूले फ्री टाइम गर्ने को समयमा आफूले जे पनि गर्न सकिन्छ भन्ने कुरा।
मेरो अब यो तिजपछि चाहिँ शिरीष देवकोटा दाईसँग रोइला गर्ने विचारमा छु।
अब नाच्ने गाउँघरमा हुन्छ नि, त्यही तरिकाले अब गाउँघरमा कसैको घरमा पूजा भएको दिन त्यहाँ रतौली हुन्छ नि, त्यो नाच्ने बेला एकदम अब त्यो गाउँभरिमा अलिकति मलाई नै अब जे होस् अलिकति वरिष्ठ नै मान्थे। आदरणीय दिदी प्रतिक्षा दिदीले एकदम धेरैभन्दा धेरै सहयोग सपोर्ट दिएर साथ दिएर भाइलाई म सँगसँगै अगाडि बढाउँछु सोचेर मलाई चाहिँ यहाँसम्म चाहिँ पुऱ्याउनु भयो।
हेलो, हाई, नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ तपाईहरुलाई S3K online खबरमा। S3K online खबरमा त म सङ्गम आउँछु, कतिपय साथीहरूलाई थाहा छ होला, थाहा नभएको साथीहरूलाई पनि थाहा पाइराख्नुहोस्। सङ्गम आइसकेकी छु र सङ्गमसँग को हुनुहुन्छ भनेर डाइरेक्ट पनि देखिरहनु भएको छ र हाम्रो हाइलाइट हेरेर पनि तपाईँले थाहा पाइसक्नु भएको छ। र पनि मैले फेरि पनि भन्न चाहेँ, आज हामीसँग हुनुहुन्छ एकदमै धेरै मिठो स्वरको धनी गायिका हुनुहुन्छ। उहाँ चाहिँ मेरो प्यारो दिजु पनि होइसिन्छ। हामीसँग हुनुहुन्छ सिङ्गर प्रतिक्षा वाग्ले र अहिलेको नव मोडल भन्नुपर्छ, ह्यान्डसम हुनुहुन्छ होइन, ह्यान्डसम हुनुहुन्छ र उहाँले अहिले भर्खरको तिजको गीत टिनको बाकसमा अहिले अभिनय गरेर एकदम धेरै नै राम्रो चर्चा पाएको गीत छ, त्यसमा पनि अभिनय गर्नुभएको छ र अब मोडलिङ क्षेत्रलाई अगाडि बढाउँदै हुनुहुन्छ र सोही गीतको सिङ्गरै भन्न मैले टिनको बाकस सबैजनाले मन पराउनु भएको गीतको सिङ्गर दिजु प्रतिक्षा वाग्ले पनि हुनुहुन्छ। दुवैजनालाई म एकमुष्ट स्वागत गर्न चाहेँ।
धन्यवाद बहिनी।
हस्, धन्यवाद।
ओके, अब फर्स्टमा चाहिँ दिदीलाई सोधौँ, आजभोलि केमा बिजी हुनुहुन्छ दिजु?
खासै गरी भन्नुपर्दा कसैमा बिजी छैन, अहिले यही तिजको गीतले गर्दा यही गीतमा बिजी छु भन्नुपर्छ अलिअलि, अरू खासै अरू कसैमा बिजी छैन।
हजुर, फ्री।
फेरि
ओके, अनि हाम्रो हजुर
आज चाहिँ यही इन्टरभ्यूमा बिजी छु भन्नु पर्यो बहिनीसँग।
एकदमै आजभोलि त दिदी केहीमा बिजी छैन भन्नु त अलि मिलेन कि हजुर त राम्रो गीत दिनुभएको थियो, त्यसपछि चाहिँ प्रतिक्षा दिदीले यता इन्टरभ्यू दिन मैले त 2 दिनपछि पाइरहेको छु हजुरलाई होइन?
होइन, आज चाहिँ बहिनीको लागि भनेर टाइम निकालेर आएको नि त, S3K online खबरको लागि या बहिनीको लागि टाइम निकालेर।
हजुर हजुर, ओके। अनि हाम्रो सुनिलजी चाहिँ केमा बिजी हुनुहुन्छ? भर्खर भर्खर मोडलिङ क्षेत्रमा आइरहनु भएको छ, के गर्दै हुनुहुन्छ हजुर? पढाइ, मोडलिङ, अब सबै के के गर्दै हुनुहुन्छ अलमोस्ट चाहिँ हाम्रो दर्शकहरूलाई बताइदिनु पर्यो।
सबै सर्वप्रथम त S3K online खबर हेर्नेलाई दर्शकहरूलाई मेरो दुई हातको नमस्ते छ सबैलाई। अहिले चाहिँ म पछिल्लो समयमा एउटा यो टिनको बाकसमा एकदमै मेरो आदरणीय दिदीले सपोर्ट गरेर म यस गीतमा मोडलिङ गरेको छु र यस मोडलिङ सँगसँगै मैले आफ्नो स्टडीलाई पनि म निरन्तर दिइरहेको छु र विशेष गरी बिजी चाहिँ अहिले स्टडीमा छु म।
ए ओके, मोडलिङ प्लस स्टडी कुरा कहाँनिर आउँछ भनेपछि अब तपाईँ भविष्यमा गएर मोडलिङ गर्ने कि पढाइलाई अगाडि बढाउने?
ए अब के छ भन्दाखेरि अब स्टडी सँगसँगै मैले आफ्नो रुचि चाहिँ इन्ट्रेस्ट चाहिँ यो मोडलिङ क्षेत्र पनि हो। त्यस कारणले गर्दा अब स्टडी चाहिँ चाहिन्छ, आवश्यक नै छ। अब स्टडी भइसके सँगसँगै पनि यो मोडलिङलाई पनि अगाडि लग्छु जस्तो लाग्छ। अब हजुरहरूको साथ सपोर्टले कतिसम्म सकिन्छ अगाडि बढ्न, अब त्यसरी नै अगाडि बढ्ने सोचिरहेको छु म।
जे होस्, स्टडीलाई पनि अगाडि लैजाने र मोडलिङलाई पनि अगाडि लैजाने, यो दुईवटै गर्दाखेरि चाहिँ सुनिलजी कस्तो परिस्थिति आइदिन्छ भनेपछि तपाईँको एक्जाम आउला रे होइन, त्यतिखेर तपाईँलाई कुनै ठाउँमा मोडलिङ भिडियो गर्नु पर्ला रे होइन, अनि तपाईँ मोडलिङमा जाने कि स्टडी गर्ने, दुईटामा एउटा रोज्नु पऱ्यो भने चाहिँ के रोज्नुहुन्छ तपाईँले?
अब त्यति बेला चाहिँ मैले स्टडीलाई नै रोज्नुपर्छ, किनकि अब इक्जाम भनेको आफ्नो फ्युचरको अलिकति आफ्नो देखाउने बाटो हो।
यस,
अब मोडलिङ भन्ने चिज आफूले फ्री टाइम गर्नेको समयमा आफूले जे पनि गर्न सकिन्छ भन्ने कुरा हो।
वाउ, एकदमै राम्रो विचार।
त्यस कारणले गर्दा
मैले त्यसैले नै सोधेकी थिएँ होइन, किनकि स्टडी भनेको आफूले स्टडीलाई अगाडि लग्यो भने मोडलिङ भने पछि गर्दा पनि भइहाल्यो। भर्खर कति वर्षको हुनुभयो?
भर्खर हेर्दा अब दर्शकहरूलाई पनि थाहा होला म फुच्चे फुच्चे नै छु है। अब हजुरलाई कस्तो लाग्छ, अब कति जस्तो लाग्छ हजुरलाई?
मलाई त मैले त्यो अड्कलै गर्न आउँदैन, हजुर चाहिँ भनिदिनु न एक्ज्याक्ट उमेर कति हो?
दिदीलाई थाहा छ र?
छैन,
ए
दिदीलाई पनि थाहा छैन।
भर्खर त्यही 19 20 19 पुगिसक्यो, 20मा चाहिँ लागिरहेको छु म।
ए ओके ओके, सानै उमेर रहेछ होइन। तपाईँको उज्जवल उज्जवल भविष्यको कामना गर्छौँ र सानो उमेरमा पनि ठुलो सोच छ तपाईँको, यो सोचलाई हामी पुरा होस् भन्न चाह्यौँ होइन। अब म यता दिदीसँग मुभ हुन चाहेँ। दिदी चाहिँ यो साङ्गीतिक क्षेत्रमा आएको चाहिँ कति टाइम भयो? यो गीत सङ्गीत क्षेत्रमा आएको चाहिँ टाइम कति भयो हजुरको?
मेरो यस्तै 4 वर्ष जति भयो।
4 वर्ष? ओ my God, हो र? अनि हजुर,
मैले चाहिँ तिजको एल्बम मात्रै निकाल्ने, बिचमा ग्याप हुने, वर्ष वर्षमा एउटा एउटा तिजको गीत मात्रै निकालेको थिएँ आजसम्म चाहिँ।
ए हजुर हजुर, जे होस् 4 वर्ष भयो, तर वर्ष वर्षमा त्यसको गीत मात्रै किन निकाल्नु भयो र अरू गीत चाहिँ किन ननिकाल्नु भएको?
अब निकाल्नु पर्ला नि।
ओके, यत्रो वर्ष चाहिँ 4 वर्ष भयो यो लाइनमा आएको, तर तपाईँले चाहिँ तिजको गीत मात्रै वर्ष वर्षमा, किनकि स्पेसल हजुर चेली भएको कारणले चाहिँ।
बिचमा चाहिँ एउटा लोकदोरी पनि गरेको थिएँ।
ए हजुर हजुर, अबको नेक्स्ट प्लान चाहिँ के छ, के के गर्ने छ अब चाहिँ? अहिलेको यो टिनको बाकस पनि सबै दर्शकहरूले रुचाइदिनु भएको छ, तपाईँलाई अहिले मनमा पनि भएको होला मैले यो प्रस्तुति त राम्रो लिएर आएँ होइन, अझ राम्रो खालको मैले दर्शकहरूलाई लिएर आउँछु भने चाहिँ कस्तो खालको अब गीतहरू ल्याउँदै हुनुहुन्छ? अब नेक्स्ट प्लान चाहिँ के छ हजुरको?
मेरो अब यो तिजपछि चाहिँ शिरीष देवकोटा दाईसँग रोइला गर्ने विचारमा छु।
हजुर,
हाम्रो अडियो पनि लगभग भइसकेको छ। अब तिज लगत्तै मेरो रोइला आउँदैछ शिरीष देवकोटा दाईसँग।
ए ओके, तपाईँ चाहिँ 4 वर्षमा जहिले पनि तिज ल्याउने मान्छे, अब चाहिँ रोइला होइन, अब लोकगीतहरू चाहिँ आउँदैछ हाम्रो दिजूको चाहिँ भन्नुपर्छ।
हजुर हजुर।
अनि स्टार्टिङ फेज त सोध्नै पर्छ होइन, स्टार्टिङ फेज त सोध्नै पर्छ। दिजू, कसरी चाहिँ म सिङ्गर बन्छु, मतलब तपाईँको सानैदेखिको रुचि हो कि पछि तपाईँले समय त्यस्तै आएर यो लाइनमा आउनुभयो कि अब रहरले यो गीत सङ्गीत क्षेत्रमा आउनुभयो कि, हजुरको चाहिँ यो गीत सङ्गीत क्षेत्रमा आउनुको कारण चाहिँ के होला?
मेरो चाहिँ सानैदेखिको रुचि है, सानैदेखि गायिका हुन पाए हुन्थ्यो, गाउनु पाए हुन्थ्यो। अब अरू हामीभन्दा अग्रज कलाकारहरूको गीत सुन्दाखेरि उहाँहरूलाई टिभीमा देख्न पाउँदाखेरि म पनि त्यस्तै हुन पाए हुन्थ्यो भन्ने मेरो सानैदेखिको रुचि। तर त्यो रुचि चाहिँ मैले अहिले योभन्दा 4 वर्ष अगाडिदेखि सुरु गरेको छु। अब म कतिको माथि जान सक्छु भन्ने कुरा त दर्शकहरूको हातमा छ है। अब हामीले त राम्रो काम गर्ने हो, दर्शकहरूले जस्तो तरिकाले रुचाइदिनुहुन्छ हामी त्यही तरिकाले अगाडि बढ्ने हो नि त।
हजुर, अब जे होस् हाम्रो प्रतीक्षाजीको र सुनिलजीको लाइफ चाहिँ दर्शकहरूको हातमा छ होइन त, यही बुझौँ हामीले।
हजुर हजुर,
हजुर, ओके, हामी कुराकानी त गर्ने नै छौँ होइन, हामीसँग सिङ्गर हुनुहुन्छ, मोडल हुनुहुन्छ, अब मोडलले त एक्टिङ पछि गरेर देखाउनु नै हुनेछ होइन। फर्स्टमा चाहिँ हामी हाम्रो प्रतीक्षाजीको चाहिँ एउटा गीत आवाजबाट सुन्नेछौँ, के छ त विचार?
ठिक छ। मैले चाहिँ अहिले म सबैभन्दा सुरुमा मैले कमल विशी माइल दाई उहाँको लय शब्दमा म यो साङ्गीतिक क्षेत्रमा म उहाँ मार्फत छिर्या हो यो लाइनमा भन्नुपर्छ है।
हजुर हजुर हजुर
मैले उहाँसँग एउटा रातो सारी लरक्कै भन्ने गीत गरेको थिएँ, मेरो फर्स्ट गीत हो त्यो।
हजुर
म त्यही सानो टुक्का सुनाउन चाहन्छु।
हजुर, ओके ओके ओके, सुरु गर्नु।
रातो सारी लरकै लर्काउँछु, एउटा कमर 3 ठाउँमा मर्काउँछु। भयो।
होइन, एउटा कम्मर पनि 3 ठाउँमा मर्किन्छ र भने
मर्काउँछ नि त, मर्काए जति ठाउँमा पनि मर्किँदो रहेछ भन्नुभयो।
हो र? खै हाम्रो त एकै ठाउँ।
हाम्रो करिश्मा यसमा चाहिँ हाम्रो करिश्मा ढकाल बहिनीले अभिनय गर्नुभएको छ।
ए हजुर हजुर,
उहाँले चाहिँ 3 ठाउँमा होइन 6 ठाउँमै मर्काउनु भएको छ।
वा, अब फेरि कोही 12 ठाउँमा मर्काउने पनि आउनुहुनेछ होइन त? यही बुझौँ, हाम्रो करिश्माजीको डान्स चाहिँ त्यति राम्रो छ त, नमर्काउने त कुरै छैन। अब म फेरि अब सुनिल सरसँग मुभ हुन चाहेँ होइन। सुनिलजी चाहिँ यो मोडलिङ क्षेत्रमा चाहिँ किन आउँछु, मतलब रहर हो कि? सेम क्वेसन, जुन क्वेसन मैले दिजुलाई गरेको थिएँ सेम क्वेसन हजुरलाई, हजुरको रहर हो कि इच्छा हो कि होइन, बाध्यता हो कि? बाध्यता त नभनौँ होइन, मोडलिङ फिल्डमा सबैको रहर नै हुन्छ, खास चाहिँ के हो र किन आउनुभयो?
यो एकदम रहरै भएर नै हो, किनकि म एकदम सानोदेखि नै अब नाच्ने गाउँघरमा हुन्छ नि त्यही तरिकाले। अब गाउँघरमा कसैको घरमा पूजा भएको दिन त्यहाँ रतौली हुन्छ नि, त्यो नाच्ने बेला एकदम अब त्यो गाउँभरिमा अलिकति मलाई नै अब जे होस् अलिकति वरिष्ठ नै मान्थे। अब सानैदेखि क्या एकदम चञ्चलै, एकदम धेरै नाच्ने जस्तो। यो साङ्गीतिक यो जुन म यो मोडलिङ क्षेत्रमा खास म आइएससी गर्ने बेला नेपालगञ्ज पढ्दाखेरि त्यति बेला मेरो फुपू बाहिर हुनुहुन्थ्यो। फुपूको नाम पनि लिन चाहेँ म, लक्ष्मी भण्डारी, उहाँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। अब पहिलो गीत चाहिँ एकदम स्लो गाना मन्जिता केसीसँग मैले गरेको, अब तिम्रो माया खड्किरहन्छ जहिले। अब यसरी गर्दा गर्दै अनि दोस्रो पोहोर साल चाहिँ मेरो सबभन्दा राम्री केटी बर्दियामा छन्, यो बुटोलमा छन्, काका छन् भन्ने गीत आएको थियो। र पछिल्लो समयमा यो अहिले टिनको बाकस एकदमै मलाई मेरो दिदी आदरणीय दिदी प्रतिक्षा दिदीले एकदम धेरैभन्दा धेरै सहयोग सपोर्ट दिएर साथ दिएर भाइलाई म सँगसँगै अगाडि बढाउँछु सोचेर मलाई चाहिँ यहाँसम्म चाहिँ पुऱ्याउनु भएको छ र बाँकी दिनमा पनि पुऱ्याउनुहुन्छ भन्ने मलाई एकदम आशा पनि छ र उहाँले पुऱ्याउनु पनि हुन्छ।
हजुर,
हस्, यसरी नै मेरो यो मोडलिङ क्षेत्रमा चाहिँ बिस्तार अगाडि बढेर चाहेर हो।
अगाडि बढ्नु त। हजुर, ओके। प्रतिक्षा दिदीले तपाईँलाई साथ सपोर्ट गर्नु भइरहेछ होइन। म फेरि प्रतिक्षा दिदीसँगै कुराकानी गर्न चाहेँ। भाइमा चाहिँ त्यस्तो के देख्नु भयो र भाइलाई अगाडि बढाउँछु भन्ने सोच चाहिँ कहाँबाट आयो?
भाइको इच्छा हुन्छ नि त, अब दिदी मलाई यो गर्ने रहर छ भनेर सुरु सुरुमा हामीलाई पनि कसैले साथ र सपोर्ट नदिकन हामी पनि यो क्षेत्रमा अगाडि बढ्न सकिन्न नि त। सुरुमा भाइले मलाई दिदीले गर्छ भनेर दिदीप्रतिको आश, भाइलाई दिदीले मेरो लागि केही गर्छ कि भन्ने भाइको यो खुबी देखेर पनि मैले उसलाई चाहिँ सपोर्ट गरे हो।
हजुर हजुर, सपोर्ट गर्नुभयो र तपाईँले टिनको बाकसमा पनि चान्स दिनुभयो, त्यसमा चाहिँ तपाईँलाई कतिको चित्त बुझ्दो काम गरे जस्तो लाग्छ भाइले चाहिँ?
मेरो भाइले एकदमै मेरो मन मेरो भाइले धेरै जित्यो यो गीतबाट।
हजुर
सायद अब आउने गीतमा मैले मोडल भनेर अरू खोज्नु पर्दैन होला है। मेरो भाइले त्यति मन जितेको छ, म एकदमै खुसी छु।
हजुर,
किनभने मेरो भाइ त नयाँ नयाँ हो नि त, त्यही पनि धेरै राम्रो गरिरहेछ उसले।
यस, पक्कै पनि हो, नयाँ मान्छेलाई ठाउँ पाउन, साथ पाउन एकदमै धेरै नै गाह्रो छ यो मिडिया फिल्डमा होइन। यसरी साथ दिनुभएको छ र साथ पाउनेको आश पनि मार्नु हुँदैन होइन। दिदीको त्यति धेरै होप छ कि सुनिल भाइले यति धेरै गर्छ भनेर, त्यो होप चाहिँ नतोड्नु होला, मेहनत गर्नुहोला, अगाडि बढ्नुहोला। भर्खरको सानो बिरुवा हुनुहुन्छ हजुर होइन। तपाईँको करियर धेरै नै अगाडि बढ्नु छ, दिदीको मायाले पनि तपाईँले यो साथ अगाडि बढाउनु हुनेछ भन्दै म फेरि पनि खासै धेरै कुरा त किन गर्नु र, सिङ्गर अगाडि हुनुहुन्छ होइन। कुराकानी भन्दा पनि हामी गीतै सुनौँ क्यारे हाम्रो प्रतिक्षा दिदीको चाहिँ अर्को गीत कुनै।
होइन, मैले यही गाउँछु,
हजुर, कुनै यही भने कुन?
तिनकै बाकस गाउँ न त अहिले।
हजुर,
यो गीत गाउने बेलामा चाहिँ म हाम्रो दाइलाई सम्झिन चाहेँ, तेजेस रेग्मी दाई, उहाँको लय शब्दमा मैले गरे हो यो गीत।
हजुर हजुर
र दाइलाई सम्झिँदै जानी नजानी सानो एक टुक्का गाउन चाहेँ है।
हजुर।
ओर पर देखेर जोडी भन्न थाले, केटीले सुर छोडी भमराको हुल, फुल फुलेको डालीमा भमराको हुल, लोकचरे मायाले पार्यो र नभुल, लोकचरे मायाले पार्यो र नभुल।
वाह, लोकचरे मायाले पार्यो र नभुल होइन। यसमा चाहिँ तिजको छनक चाहिँ कतिको छ? किनकि आजभोलि तिजको गीत भनेर होइन धेरै विकृति त नभनौँ, तर तिजको कुनै वर्ड पनि नआएको, शब्द पनि नआएको, तिजको छनक चाहिँ कुनै पनि नआएको कुनै गीतहरू हुन्छ नि त। यो गीतमा चाहिँ खास के छ?
समेट अहिलेको माहौल अनुसार समेटेकै छ, राम्रै छ, दर्शकहरूले रुचाइदिनु भएको छ। अब हाम्रो लागि त त्यही नै ठुलो कुरा हो होइन, त्यही नै राम्रो कुरा हो। दर्शकको मन यो टिनको बाकस भन्ने गीतले जितिराखेको छ। अरू के भनौँ खै।
जे होस्, दर्शकहरूले मन पराइदिनु भएको छ होइन, र टिकटकमा पनि एकदम धेरै नै भाइरल भएको छ होइन, देख्न सकिन्छ हामीले पनि। Thank you so much, all the best तपाईँहरूको लाइफ, स्पेसल हाम्रो सुनिलजीको, त्यसै गरी हाम्रो प्रतिक्षा दिजूको लाइफ एकदम धेरै नै अगाडि साङ्गीतिक क्षेत्रमा जाओस् र सँगसँगै सुनिलको पढाइ पनि अगाडिसँग जाओस्। हजुर, अब त्यही नै भन्न चाहेँ, यहाँभन्दा धेरै त म के नै भन्न सक्छु र मेरो तर्फबाट हुने हेल्प म गर्ने नै छु होइन। दर्शकहरूले भन्न पनि सक्नुहुनेछ कि चल्दै नचलेको भर्खर नयाँलाई पनि किन इन्टरभ्यूमा लिएको त भन्ने जिज्ञासा पनि हुनसक्छ होइन। यो कुरा चाहिँ म क्लियर गर्न चाहेँ। हामीले सानो बिरुवालाई मल जल पानी हाल्यो भने पछि पक्कै पनि फक्रनेछ, फैलाउनेछ। सोही अनुसार उहाँको इच्छा। दिदी पनि भर्खर नयाँ आउँदै हुनुहुन्छ, नयाँ भन्दा अब 4 वर्ष त भइसक्यो, त्यही पनि भर्खर भर्खर मिडियाहरूले सबैले क्याप्चर गरिरहेको छ। अझ हामीले पनि सपोर्ट गर्यो भने एउटा इँटा अझै थपिन्छ भनेर चाहिँ मैले आज हजुरहरूलाई निम्तो गरेकी हुँ होइन। अब मैले सोध्न छुटाएका र तपाईँले हाम्रो दर्शकहरू सामु केही भन्ने कुरा छ कि केही छ भने भन्न सक्नुहुन्छ?
सर्वप्रथम त म S3K online सुनेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई दुई हात जोडेर म प्रतिक्षा वाग्लेको तर्फबाट नमस्कार भन्न चाहेँ। र मेरो यो साङ्गीतिक यात्रा नयाँ नयाँ छु, यसमा हजुरहरूले साथ सपोर्ट माया दिनुभयो भने हामी अगाडि बढ्न सक्ने हो। कुनै पनि हामीबाट पनि कमजोरी हुन्छ है, सबै कुरामा सयमा सय हामी पनि सही हुँदैनौँ र हजुरहरूलाई चित्त नबुझेको कुरा कमेन्ट गरिदिन सक्नुहुन्छ। हजुरहरूको कमेन्टले हजुरहरूको राम्रो नराम्रो कुरा सुनेर नै हामी यो क्षेत्रमा अगाडि बढ्ने हो। र अहिले मेरो पछिल्लो समयमा टिनको बाकस भन्ने तेजेश दाईसँगको गीत हो, उहाँको लय शब्दमा मैले गीत गरिरहेको छु। सम्पूर्णले यो गीत सुनेर साथ दिनुहोला, सेयर गरिदिनु होला, मन परेको मन नपरेको पनि भनिदिनु होला भन्न चाहन्छु।
हजुर, हाम्रो सुनिलजीले के भन्न चाहनुहुन्छ?
सबैलाई यो S3K online खबर हेरेर बस्नुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु। पछिल्लो समयमा मैले अलिकति मोडलिङ क्षेत्रमा बढी विशेष फोकस गरे जस्तो लागिरहेको छ दर्शकहरूलाई पनि र मलाई पनि। आजको यो मेरो यो इन्टरभ्यू एकदम पहिलोपटक भएको कारणले गर्दा अब सङ्गमलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब पहिलोपटकमा इन्टरभ्यूमा जे जति कमी कमजोरी छन् अब त्यो त अब हजुरहरूले अब थाहा नै छ। भर्खर भर्खर सिक्दैछु, हजुरहरूको चेलो भतिजो अब छोरो जे भए पनि अब दाइ भाइ भयो भने जे भए पनि यो क्षेत्रमा चाहिँ म अगाडि बढ्न गइरहेको छु। के हुन्छ भन्दाखेरि अब स्टडी मात्रै सब चिज होइन भन्ने लाग्छ मलाई, किनकि अब स्टडी आफ्नो ठाउँमा छ, अब आफूले जानेका एक्स्ट्रा एक्टिभिटिज चाहिँ अब आफूले पर्फर्मेन्स दिनुपर्छ है भन्ने चाहिँ मान्यताका साथ म यो मोडलिङ क्षेत्रमा आफूलाई डान्स गर्नुमा आफूलाई एकदम सुइटेबल छु भनेर यो लाइनमा चाहिँ म अगाडि बढेको हुँ। त्यस कारणले गर्दा अब बाँकीका दिनहरूमा र मेरा दर्शकहरूले एकदम मलाई मन पराइदिनुहुन्छ भन्ने एकदम अपेक्षा राख्दै आजको यो S3K online खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा म हाम्रो प्रतिक्षा दिदीलाई, त्यस दाईलाई र मेरो एकदमै आदरणीय मेरो फुपू मलाई जसले सपोर्ट गर्नुभयो लक्ष्मी भण्डारीज्यूलाई म सम्झिन चाहन्छु। हस्, धन्यवाद।
हजुर, पक्कै पनि thank you so much दर्शकवृन्द। अब भने हामी छुट्न चाहन्छौँ र आजको हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै सल्लाह सुझाव दिन चाहनुहोला। हरेक टाइम तपाईँलाई हरेक फरक फरक किसिमको लिएर आएको हुन्छु, कहिले दुःख सुख हाँसो खुसी नयाँ पुराना सबैजनासँग भलाकुसारी गरेर तपाईँहरूलाई ल्याउने छु। र अब आउँदा दिनहरूमा कस्ता खालका प्रोग्राम ल्याउँदा अझ तपाईँले माया गर्नुहुनेछ। S3K online खबर पनि भर्खर भर्खर नयाँ छ, कसरी अगाडि लैजाने भन्ने तपाईँहरूकै सल्लाह सुझाव प्रतिक्रियाले नै अगाडि बढ्ने हो भन्दै यतिन्जेलसम्म हाम्रो प्रोग्राम हेरेर साथ दिनुभयो दुवैजना हाम्रो आजको गेस्ट भन्नुपर्छ, उहाँको कुराकानी हेरेर साथ दिनुभयो, तपाईँहरूलाई thank you so much. र हाम्रो यो S3K online खबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हामी तिनैजना छुट्टिन्छौँ है त। नमस्कार, बाई।
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।